हेलो साथीहरू नमस्कार, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेप्से अल्फाको स्क्रिनमा आज नेप्से अल्फा चार्टमा जेड स्क्वायर स्कोर इन्डिकेटर प्रयोग गरेर कसरी पैसा कमाउने भन्ने चाहिँ न्युज हेडिङ देख्नुभएकै होला र हेडिङ खोल्दाखेरि भित्र स्ट्याटिस्टिकल फर्मुला रहेछ, Z equal to X minus mu by sigma भनेर छ। एक्सले के जनाउँछ? एक्सले जनाउँछ हालको सेयर मूल्य, करेन्ट प्राइस, आजको दिनमा कतिमा क्लोज भएको थियो भन्ने जनाउँछ। माइनस म्यु भनेको चाहिँ सिम्पल मुभिङ एभरेज, म्यु भनेको खास चाहिँ मिनै हो, यसलाई चाहिँ सिम्पल मुभिङ एभरेज 20 दिनको भन्ने जनाउँछ। र भागा के छ? सिग्मा छ। सिग्माले के जनाउँछ? 20 दिनको स्ट्यान्डर्ड डेभिएसन जनाउँछ। यदि हजुरहरूले चाहिँ नर्मल डिस्ट्रिब्युसन पढ्नुभएको छ बाई स्टार्ट भने चाहिँ हजुरहरूलाई चाहिँ बुझ्नुहुन्छ सजिलै, बुझ्नुहुन्न भने अब चाहिँ हामी चाहिँ स्क्रिनमा गएर चाहिँ टेक्निकल एनालाइसिसमा गएर बुझ्नेछौँ। र टेक्निकल एनालाइसिसमा जाऊँ, मैले नबिल ब्याङ्क चुज गरेको छु। के छ यहाँ? रेन्ज 3 देखि -3 सम्म छ। यहाँ देख्न सक्नुहुन्छ हरियो हुँदाखेरि माथितिर भएछ है, हिस्टोग्राम माथितिर बनेको छ यसरी, र रातो हिस्टोग्राम इन्भर्टेड भएको छ, तल फर्केको छ। तल फर्केको के हो? सोल्ड भनेको हो। माथि हिस्टोग्राम बनेको के हो? बाउट भनेको, किनेको भनेको हो। अब चाहिँ के हुन्छ? 2 देखि 3 मा को बिचमा छ भने हिस्टोग्राम बन्छ भने यो कम्पनी 20 दिनको आधारमा है, 20 दिनको आधारमा फन्डामेन्टल्ली ओभर बाउट भइसकेको छ भन्ने बुझाउँछ। यदि माइनसमा हिस्टोग्राम बनेपछि, माइनस तल फर्कँदा हिस्टोग्राम -2 र 3 को बिचमा छ भने चाहिँ यो ओभरसोल्ड, बढी बेचिसकिएको छ भन्ने बुझाउँछ। केसको आधारमा? 20 दिनको मुभिङ एभरेजको आधारमा। फेरि 20 दिनको मात्र है, त्यहाँभन्दा बढी नचुकाउनु होला। यो ट्रेडरले चाहिँ प्रयोग गर्ने हुनाले सिम्पल मुभिङ एभरेजको आधारमा हो है। अब चाहिँ नेगेटिभ हिस्टोग्राम बनायो र -2 र 3 को बिचमा छ भने के जान्ने हामीले? ओभरसोल्ड भइसकेको छ भन्ने जान्ने। र 3 र 2 को बिचमा छ भने चाहिँ ओभरबाउट भइसकेको छ, बढी किनिसकेका छन्, अब फाल्न सक्छन् भन्ने बुझ्ने। अब यहाँ नेगेटिभ हिस्टोग्राम बनेपछि कुनै पनि ठाउँमा बढी बाउट, बढी चाहिँ सरी सेल भइसकेपछि के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ अब माथि फर्कने सम्भावना हुन्छ, बाउट हुन्छ, किन्छन् भन्ने बुझिन्छ है। र बढी किनिसकेपछि के हुन्छ? बढी एकुमुलेट भइसकेपछि अब चाहिँ बेच्छन् भन्ने बुझाउँछ। हामीले चाहिँ प्रफिट कहाँ बुक गर्ने भन्ने चाहिँ यो हेरेर सिक्नुपर्ने हुन्छ। प्रफिट कसरी बुक गर्ने भन्दाखेरि चाहिँ यदि नेगेटिभ हिस्टोग्राम 3 भन्दा 2 र 3 को बिचमा छ र अब आउने क्यान्डल, अब आउने सरी, अब आउने हिस्टोग्राम सानो सानो हुँदै जान्छ भने र सानो सानो हुन्छ भने अब हामीले चाहिँ किन्नुपर्छ भन्ने हुन्छ। ल सरी, अब हेर्नुहोस्, -3 र 2 को बिचमा हिस्टोग्राम बनेर अब चाहिँ अर्को दिनमा चाहिँ 2 र 1, -2 र 1 को बिचमा बन्छ भने चाहिँ अब यो चाहिँ माथि फर्कने रिभर्सल ट्रेन्ड हुन सक्छ भन्छ। अनि त्यसपछि चाहिँ 3 र 2 को बिचमा चाहिँ हिस्टोग्राम बन्छ र बन्छ, अनि त्यसपछि चाहिँ अर्को हिस्टोग्राम चाहिँ 2 र 1 को बिचमा बन्छ भने चाहिँ अब सेल हुन्छ भन्ने चाहिँ बुझ्नुपर्छ। हामीले चाहिँ प्रफिट बुक गरेर छोड्नुपर्छ भन्ने बुझिन्छ। हस् त, धन्यवाद साथीहरू, भिडियो हेर्नुभएकोमा। केही सुझाव सल्लाह प्रतिक्रिया छ भने दिनुहोला।